हामीलाई कुनै त्यस्तो ठुलो न ओम्नी, न गिरिबन्धु, न भुटानी, हामी त्यस्ता कुनै दाग रहित मात्रै होइन, ती चाहिँ गतिविधिका विरुद्ध सङ्घर्ष गर्दा गर्दै निक्लिनु परेको कुरा जनताले बुझेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यस अर्थमा हामीलाई सङ्गठन विस्तार गर्ने, जनतामा फेरि एकचोटि पार्टीलाई राम्रोसँग स्थापित गर्ने अवसर हामीलाई प्राप्त छ। आज कमरेड नरबहादुर कर्मचारीप्रति सम्मान व्यक्त गर्दै गर्दा, उहाँको स्मृति र उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा मेरो विचारमा हामी कम्युनिस्टहरूले, अझ खास गरी माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले लिनुपर्ने सङ्कल्प भनेको चाहिँ हामीले फेरि पार्टीलाई अझ उचाइमा एकताबद्ध गर्ने, विचारलाई अझ बढी स्पष्ट गर्ने र जनतामा जाने सङ्कल्प लियौँ भने, किनभने खतरा संविधानमा जनताले प्राप्त गरेका उपलब्धि उल्ट्याउने पनि छ। यो गठबन्धनले बडो अमूर्त र अस्पष्ट ढङ्गले भनेको छ, तर जनताले त्यसलाई बुझिराखेका छन्। विगतको इतिहास पनि छ, घटनाक्रमहरू पनि छन्। संविधान मिच्ने, समावेशी समानुपातिक प्रतिनिधित्वको जो प्रणाली छ त्यसलाई उल्ट्याउने, सङ्घीयता जसरी स्थापित छ त्यसलाई परिमार्जित गर्ने होइन, त्यसलाई पनि पछि हटाउने खतरा छ। जसको नेतृत्वमा अहिले गठबन्धन बनेको छ, हिजो संविधान मिच्ने र संसद विघटन गर्ने, जसलाई हामीले प्रतिगामी कदम भन्यौँ, त्यो खतरा छ। र यो लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूमाथि प्रहार गर्ने खतरा छ। त्यसकारण हामी अहिले अब फेरि सरकार भन्नेतिर अहिले हाम्रो छैन। हामी अब जनता, जनता र जनतामै जाने र जनतालाई जागृत गर्ने र त्यस्ता कुनै प्रतिगामी कदम चालिन्छन् भन्ने त हामीले देखेकै छौँ। त्यो कदमका विरुद्ध जनतालाई फेरि लिएर हामीले सडकबाट पनि संसदबाट पनि अहिले नै हाम्रो 122वटा त स्थानीय सरकार हामीसँग अझै जीवितै छन्। 122वटा स्थानीय सरकारबाट पनि हामीले पहल लिनु छ र जनतासँग जोडिएर जानु छ। मेरो विचारमा अहिले चाहिँ मुख्य काम त्यही नै छ, प्रतिगमनको खतराका विरुद्ध पार्टीलाई एकताबद्ध गर्ने र जनतासँग जोडिएर जरुरी पर्दा आन्दोलनको तयारी गर्ने, प्रतिवादको। मैले पार्लियामेन्टमा भनेको छु, हामी प्रतिवाद र प्रतिरोध गर्नेछौँ। जरुरी पर्यो भने जनता साथ लिएर सडकबाट पनि हामी प्रतिवाद गर्नेछौँ भनिएको छ। र यही नै आजको मुख्य हामी सबैको कर्तव्य र जिम्मेवारी हुन आएको छ। यहाँ अघि भनिया जस्तै यो बेला पार्टीलाई वैचारिक ढङ्गले र साङ्गठनिक ढङ्गले अझ राम्रो एकताबद्ध गर्ने। अब हाम्रो चाहिँ पर्सि हामीले कार्यालयको बैठक राखेका छौँ 11 गते। त्यसपछि स्थायी समिति र केन्द्रीय समिति र केन्द्रीय निकायहरू, विभिन्न जनसङ्गठन, वर्गीय सङ्गठनहरूका पनि भेला सम्मेलन गर्दै हामी सबै युनिफाइड रूपमा एकताबद्ध भएर चाहिँ जनतामा जानु छ। मलाई लाग्छ 5-6 महिना मात्रै हामीले राम्रो सङ्कल्प र कार्ययोजनाका साथ जनतामा गयौँ भने परिस्थिति अर्को ठाउँमा पुग्छ, त्यो विश्वास हामीलाई छ र हामी सबैले त्यो आत्मविश्वासको साथ जनतामा जानुपर्दछ। मलाई लाग्छ कमरेड नरबहादुर कर्मचारीप्रति पनि यही नै सच्चा श्रद्धाञ्जली हुन सक्छ। जनतामा जाने कुरा, आफ्ना एजेन्डा र आफ्नो वर्गलाई समात्ने कुरा, आफ्नो समुदायलाई समात्ने कुरा धेरै महत्त्वपूर्ण छ। सायद हामीले विगतमा कहीँ कहीँ त्रुटि पनि गरेका छौँ, अलि ती कडीहरू कमजोर पनि भएका छन्। हाम्रो वर्गसँगको र जनतासँगको सम्बन्धका कडीहरू कहीँ न कहीँ कमजोर भएका छन्, त्यसलाई बलियो पार्नु आजको आवश्यकता हो। यिनै कुरा राख्दै र कमरेड नरबहादुर कर्मचारी जो हामी सबैको अभिभावक, मेरो त म 5-6 वर्षसम्म उहाँकै काखमा जस्तै बसेँ, यहाँ भाउजू पनि हुनुहुन्छ, परिवारका ऊ सबै सदस्य पनि परिवार जस्तै भएर बसेँ म। उहाँसँग बस्दा जुन अनुभव र अनुभूति मलाई भएको छ ती अविस्मरणीय छन्, कहिल्यै नबिर्सिने खालका अनुभव र अनुभूतिहरू छन्। म परिवारका सबै सदस्यहरूलाई पनि त्यत्तिकै सम्मान व्यक्त गर्न चाहन्छु, जसले मलाई क्रान्तिको असाध्यै संवेदनशील घडीमा सहयोग र संरक्षण गर्यो र उत्प्रेरित गर्यो। त्यो परिवार सबैलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।